सम्पूर्णमा है त। धेरै पछि यहाँ गाउँ जाँदै, बसमा गाउँ जाँदै। यहाँ बिजीहरूको डेन्जर भयो, अब्बुई खतरा हुँदो रहेछ है। म चाहिँ यहाँ ढोकामा। यता मुनि चाहिँ घुम्ले बजार। ल। यहाँ घुम्ले यो मान्छे झर्ने रहेछ है क्या यहाँ। गाउँको बस पछाडि धुलो फुतुत्तु घुम्ले बजार। ल। ए यहाँ। म होइन खलासी यहाँ दाइ हो। झुक्किनु भयो तपाईँ। सेट यार, मलाई खतरा गरिदियो। सेट झुक्कियो म। भयो, अब म ढोकामा बस्दैन। ल, अब एकछिनमा भेटौँ ल। तर यहाँ मलाई हाउडा खलासी गरिदियो नि यार। खतरा। ल, यो बजार सुक्यो। पहिला यहाँ बस स्टेसन थियो, अहिले यो बजार सुक्यो, घुम्ले बजार। यस्तो। घुम्ले पुल। यो पुल बनेबाट चाहिँ यो बजार सुकेको अवस्था। यहाँबाट यस्तो, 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 फेरि भोलि गाउँ लाने सामान यही हो, यहीँ भेटिराखेको लामाको सामान। भोलि अर्गुम छ गाउँमा।
ल, निकाल्ने होइन, पछि हो, तपाईँ अब लास्टमा सिधै गएर बसेर लानुहोस्।
बाथे, मै झार्दिएँ, म बाथे। बाथे बरु। तोरीबारी त कति राम्रो देखेको, आमामामामा। के हो यहीँ? ए, थुम्सीकोट आइपुग्यो भन्छु भनेकै रोकेको, रोकेको।
झलक सलक हेरेको थियो, समय समय गरेको, समय समय।
के भयो हाम्रो यात्रा?
के को? यो निमन्त्रणा हो रे।
ल, ठिक छ, ठिक छ। पोखरादेखि गाउँसम्मको आजको यो यात्रा रमाइलो, रमणीय यात्रा, रमणीय यात्रा। ल, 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 थुम्सीकोट बजार आइपुग्यो, थुम्सीकोट बजार।
तपाईँलाई जे गर्छ, अहिले हेर्नु, अहिले म
थुम्सीकोट बजार। ल, लास्ट बस, अब यहाँ टक्क खाजासाजा खाने, त्यसपछि गाउँतिर लाग्ने। ल, यहाँ खाजा खानेहरू खाइरहेछ। म यहाँ सपिङ हान्नु पऱ्यो यार, म यहाँ एउटा सपिङ हान्नु पऱ्यो। रुमाललाई कति हो दाइ, रुमाललाई? हो, दुईटा दिनु त मिलाएर। मिलाएर कति हो दिदी? ल, रातो र सेतो।
यो रातो र सेतो लिएर जानु पर्यो।
पानी खाने छ होला निप्पल सानो बच्चाको बोतलवाला।
दिनु दाइ ल। खतरावाला रहेछ यार रुमाल चाहिँ ल। दुईटा रुमाल लिएर गाउँ गएर केटाहरूलाई 130मा बेच्नु पर्यो। ल यहाँ थुम्सीगढमा मैले दह्रो सपिङ हानिदिएँ। अब एकछिन बसेर अनि जानुपर्छ। यहाँ बाबु दह्रो पढिरहेको रहेछ। हेत्तेरी। यहाँ यो केटा हो, पेट्रोलको पनि एभाइलेबल है आजभोलि यहाँ। हस्, धन्यवाद। ल केटा, एकछिनमा अब यहाँ म खाजा खान्छु है। अहिले थुम्सीगढमा यहाँ दह्रो सपिङ हाने।
अलि यता हो, त्यहाँ ठ्याक्कै हजुरको हातनिर। अँ, त्यहाँ। होइन, त्यहीँ यतिको टाँस्नु हजुर।
19 फाउन्टेनबाट बल्ल अहिले देखेको मैले।
कसेर।
ओ कान्छी, के चैली चुइकामा छ या? केमे नै चैली म्रोइनी हाम्रो नि जमाना। केमे आफिउ नि सायद। थे या, केमे आफिउ नि या, च चुइकामा छ होला। ब्या थिएन होला पक्कै यो कान्छी यो चुइकम मार्केटमा चल्ने बेला।
खाइसकेँ नि।
अहिले यो बल्ल अहिले आएको।
मैले अस्ति भर्खरै खाएको।
हो, यो बल्ल अहिले आएको नयाँ।
पुरानो होइन र?
होइन।
यो कान्छी त भ्याएकै थिएन यो चल्ने बेलामा। कसले आ? केही सुरु छ या?
खाइसकेँ के?
कति वर्ष भयो चल्यो केही छ?
मलाई त आएन।
के ब्यासी खरे किरा छ भने सायद।
मलाई त उसले दिएको अन्त छामाले।
कान्छीले चाहिँ धरो भने है ल।
राखिदियो भने खाएको त्यसले।
कोही पनि छैन यार। गाडी चलाएर गइदिनु पर्छ कि क्या? निम्किन पनि किन्यो। मान्छेहरू खाजा खान झर्दियो क्या हो? हजुर फुपू। ए, पैसा फुपू। गाडी भाडा 100, 200, 50, 60, 70, 80, 10 रुपियाँ आयो म फुपू। दारे ठ्याक्क 10 रुपियाँ पिउँदा ठ्याक्कै 290 पिबा नि। ए अँ, 10 रुपियाँ पिउँदा ठ्याक्कै त नत्र ठ्याक्क चथेर 100 रुपियाँ पिबिदा केलाई 10 रुपियाँ नत्र ठिक्कै त म जगोपीले। ए कान्छी, ओए कान्छी, कान्छी।
कता जाने हो?
के छ त्यहाँ उसमा? टिफिनमा? हान्यो।
गाडी
खाली म हाने। यो म, फुपू, यो म। यो म, यो म। जसलाई जोगोपीले पनि त म। ठिकै त। ए, माथि गरिदिउँ यो? हाने। यहाँ राखिदिएँ है। ओए कान्छी, त्यो बेसीमा आउने बेला कान्छीले।
सिनुकको बुढी भनेर खिचेको होइन हामीलाई।
खोल्ने हो, अहिले खोल्ने।
र हाने।
पूजा गर्ने भोलि।
ए।
भोलि पूजा गर्ने भने।
ल, ल, ओए, जा माथि। तँ पनि गाउँ जाने रहेछस्। बाख्रा पनि गाडीमा गाउँ जाने रे। खै त ता फुपू, फुपू। खनापट्टि मम्मी। ए, रामशरण हो है। उजर, उजर। उजर, इज प्लास्टिक बोक, ङल भाइ। हाने। हेलो। रामशरण बाजेनिर गएर झिलिङ्गे किन्नु पर्यो। वागे। तागो च्योथेदी टुली टुलीले पोका। आमा, ल मलाई त्यो उस चाहियो। त्यो के भन्छ यार?
झिलिङ्गा।
अँ, स्याप, स्याप झिलिङ्गा दिनु आमा। अँ, त्यही एउटा होला, एउटा दिनु। प्लास्टिकमा हालिदिनु आमा है। ल, अब यहाँ थुम्सीगढ यही हो नि त फेरि हाम्रो मार्केट। ए, यहाँ त फ्रेस हाउस पनि छ। यहाँ फ्रेस हाउस, यहाँ पनि फ्रेस हाउस, त्यहाँ होटेल, खानासाना, यहाँ हाम्रो घरको सोल्टीको, त्यहाँ ग्यारेज छ।
यहाँ आमाहरूको पहिला उता हुने बेला समोसा जेरी सेरी होइन त नि आमा?
हजुर।
ड्यामडुम थियो, अहिले यता सर्यो। फेन्सी पसल पनि छ, ए एभाइलेबल सब गहते बेसीमा। हो, यहाँ साउजीले के गर्दैछ? ल अब एकछिनमा भेटौँला है त गाउँ पुगेपछि। यहाँ आगे फेरि चिकन, आगे लो चिकन। आगे स्किल हेर्नुहोस् है, स्किल यहाँ दाइको फ्रेस हाउस यत्तिकै चल्छ यहाँ। ल हेर्नुहोस् दाइ। सही हो। चर्ता त आमा हामीसँग गाडी नयाँ आ। ए थुम्सीकोटमा फेरि सब एभाइलेबल है, सब एभाइलेबल। यहाँ हाम्रो दाइको चाहिँ के हो भन्दा मौसम वसन्त ऋतु ग्रीष्म ऋतु भन्नु पर्यो, मौसम अनुसार बिजनेस छ नि दाइको फेरि। यहाँ गाउँतिर मार्केट खान्छ दाइले फेरि ट्र्याक्टर लिएर आएर फेरि। अहिले यहाँ फ्रेस हाउस थाप्यो नि। ल मार्केट अब एकछिनमा भेटौँ ल। गाउँदेखि ए पोखरादेखि गाउँसम्मको यात्रामा के के भयो म सबै देखाउने छु। हामी चाहिँ थुम्सीकोट बजार छोडेर हिँडिसक्यौँ गहतेतर्फ। आने खना छिमो बिब कहाँ स्याङ यहाँ? ए कहाँ हो यहाँ घाँस सर्यो त दिदीको फेरि? ए उहाँ रहेछ, यो हाल्ने भन्छ क्या अरे।
तिमीमा जाऊ ल।
ल ओके। आज
ठुलो मुठो बनायो।
खै ल दाइ म माथि जान्छु।
माथि गर्दा।
ए मलाई यहाँ घाँस हाल्न पठाएर ल। म चाहिँ अब छठमा है एक्लै। यता नार लबी यार आम्बो। ल है, ल है, ल है, एक्लै त मजा नआउँदो रहेछ छठमा। आपुइ, रहेछ अरन। ल ए मुग्नी गयो भने चाहिँ मुग्री मुग्री बेसी कता कता हो। यता माथि चाहिँ हाम्रो गाउँतिर है मजा त भएछ, घाँसमाथि सुतेर जाने हो। यहाँ नयाँ रुमाल दुइटा किनेको, गोजीमा हाल्नु पऱ्यो नि यार। जाँदैछु जाँदैछु एक्लै। मजा आउँछ घाममाथि घाँसमाथि चोप लाग्यो नि। पुरानो बाटो चाहिँ यताबाट थियो कि पहिला सर। अहिले गाडी रोड यस्तै हो, अब गाडी हिँड्छ। यो त खस्दैन होला नि। ल अब एकछिनमा भेटौँ ल। स्याङ्गो आइपुग्यो। ए यहाँ हाम्रो मथेहरू रहेछ। हो मथे आमा ल मथे र यहाँ सुशीला दिदी पनि चढिसकेको। ए कान्छी बाई बाई ल, बाई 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 बाई। ल स्याङ्गो हाम्रो यहाँ नयाँ बस्ती, हाम्रो यहाँ थुम्सीकोटको स्याङ्गो, गहतीको स्याङ्गो। ल अब वन बनै सर जाने। आज चाहिँ निकै छिटो आइपुग्यो। ल एकछिनमा भेटौँ ल। ओ मथे पनि वेटिङ गरिरहेको यहाँ बसमा गाउँ जाने होला। कान्छा ए कान्छा को छ? ए ओए कान्छा र माइला यार। केटाहरू त आज बेसीमा पो के हो यार, सब बेसीतिरै भेट्छ त। ल अब चाहिँ टिचर मैले धुलो खाला जस्तो लाग्यो, मास्क लाउनु पर्यो। ल मास्क होइन, नयाँ रुमाल युज गर्नु पर्यो एउटा। ल ल एकछिनलाई जाँदैछु। कस्तो देखेछ होला म आफूले आफूलाई है। नयाँ मास्क बाटो यस्तै छ है। ल गाउँतिरको बाटो यस्तै हो। कस्तो रहेछ आए ठोक्काइदिए यार यो सीमा टङ्ने जिप। यसको सायर फुस्किनु पर्ने ओह्रालोमा मादर। अनि हरन सरन बजाउनुहोस् साले। ए, अहिले म होइन, हामी यहाँ दुईटा पोल, खुट्टा त के गरेको, दुईटा पोलको ठाउँमा आइपुगेका छौँ भर्खरै स्याङ्गो कटेर। बाटो यस्तै छ हाम्रो गाउँतिरको, नराम्रो पनि होइन राम्रो पनि होइन, एकदम दामी बाटो। ल जाँदैछौँ। पछाडि त के देखाउने, केही छैन। म चाहिँ यत्तिको यति अघि नैबाट ल जाँदैछु। बाटोको हालत यस्तै छ। अब दारीगोडामा भेटौँ ल, उतै माथि हो। दारीगोडा आइपुग्यो। ल ल, दारीगोडा, दारीगोडाको भिर भन्छ यसलाई, दारीगोडाको भिर। यसो अलिकति मिल्नु पर्यो यार, चाखै दुख्यो यार। घाँस चाहिँ यहाँ पनि सरेछ। अनि यो भिरको कहानी फेरि खतरा छ। यसलाई किन दारीगोडा भनेको भन्दा फेरि यसको कहानी अलिक अर्कै छ है केटा हो है, त्यही भएर हो। यहाँबाट त फेरि छ्वाङ्गै हो नि, छ्वाङ्गै मुनि त यस्तो यस्तो छ है। यो भिरको बाटो हो क्या यार, समाउनु पर्छ यहाँ, समाउनु त छ्वाङ्गै भिर हो। ल कोहीमा मलाई डर लाग्छ यहाँ त, बिलतिर हेर्दिनँ म। ल है, ल एकछिनमा भेटौँ ल। ए ऊ त्यहाँ हाम्रो दोस्तलाई, ओ दोस्त, यहाँ हाम्रो यहाँ दोस्तलाई मैले यहाँ भेटिसकेको छौँ। यहाँ फेरि दोस्त माथि जाने हो।
एकदम ठिक छ।
के छ साथी? ए अस्ति त निकै मै नाचे छमछममा बवाल दियो रहेछ त।
हल्का।
ए ल फेरि बोलेन भने रिसाइहाल्छ क्या यार, सानैदेखि पढेको साथी हो नि त, यत्रोदेखि।
साह्रै हेर्छौँ त नभन्नु न।
ए ल साथी,
ल साथी ल।
फेरि काली फेरि न साह्रै हेर्छौँ नभन्नु नभन्छ फेरि। हामी चाहिँ के हो त, काली हेन्सम भए राम्रो हो हामी, घर बिचरा यहाँ मुनि हो। ल ठुल्छारा आइपुग्यो। अब योलाई चाहिँ के भन्छ त, यसलाई यालमकाको उकालो। योभन्दा माथिको चाहिँ क्लोसी उकालो, यो चाहिँ यालमकाको उकालो है। अब त फेरि गाउँ आइसकेपछि म त फेरि यस्तरी बस्दिन्छु कि पलाटी मारेर, यस्तो अब समाउने बानी छैन कि, ढुक्क पलाटी मारेर बस्दिने कि ढुक्कै हात साथ छोडेर ढुक्क हो कि जति हल्लाइ नि हल्लाओस् न। म त ए यता यता हेरेर बस्दिन्छु, ढोडानीतिर हेरेर ढुक्क हो कि म चाहिँ। आइपुग्यो। फेरि बजायो, फेरि बजाइस्। ल यो माथि ठुल्सारा, उता माथि ठुल्सारा, सानो गाउँ कट्यो है। सानो गाउँ कट्यो भन्दा पनि आउँदै सानो गाउँमै छु म। अब यो घाँस झार्ने यहीँ हो। अब यो घाँस झार्ने यहीँ हो। यहाँ यत्रो हरन उस भएर कानै प्याच्याक्कै बनायो यार। ल रोक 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 भाइ, है के हो यार, यहीँ जस्तो लाग्यो त्यो त। के हो, के हो यस्तो, कहाँ हो?
के हो? ल यसले के गर्नु लाग्यो? निकै जादु देखाउनु लाग्यो त। ए धुलो। ओए कता हाल्नु लाग्छ भाइ? मागा डक्स यसले त ब्याक गरेर ओए ओए के हो यार, यसले त ब्याक गरेर निकै लयो त। ल ए ठिक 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 ठिक। उहाँ मिज्जीहरूको ब्लक छ नि यार भित्र, 40वटा ब्लक, साँच्चै 40वटा ब्लक छ यहाँ निकाल्नु पर्ने, त्यही भएर पो यता गरेको बल्ल थाहा पाएँ। ल ल ठिक छ ठिक छ। ओ एम्बुलेन्स यार। ल यो चाहिँ सही ड्राइभर रहेछ है, जस मान्छेलाई सजिलो त्यहाँसम्म। अब यहाँ ब्लक स्लक झार्छ, एकछिन टाइम वेस्ट हुन्छ है सबलाई चाहिँ, त्यसको लागि चाहिँ म बाई बाई। ल मिज्जीले यहाँ डर ब्लक झारिरह, यो सकेपछि अनि टक्क लगाएर बल्ल अब गाउँतिर जाने। ल मेरो मिज्जी है यो हङकङ रे। ल अब चाहिँ जाने उता पुरानो भेटौँ। गाउँ आउन लाग्यो। अब कसैले नचिन्ने ड्रेस गर्नुपर्ने केटाहरू पनि नचिन्ने। गाउँ आइपुग्यो, हामी पढेको स्कुल। कसैले नचिन्ने ड्रेसअप हो क्या यो मेरो। ल गाउँ आइपुग्यो। यहाँ सबले देख्छ, म भिडियो मार्छु। अब झर्छु, अब म झर्छु,
तपाईँको सामान चिन्नु त्यहाँ
अब म झर्छु। ओए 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 भान्जा, यहाँ आइज मलाई समाउन, यहाँ आइज समाउन मलाई, आइज मलाई समा।
तपाईँको छैन छतमा। ब्याग छ, दुईवटा ब्याग छ अरे, हेर्नु त्यहाँ ब्याग छ अरे।
के के भन्छ यार। ए गाउँमा पुग्यो सामान, ल सामान झारिसक्यो। ओए माइलो गाउँ पुग्यो, सामान झार्यो। अब यो सामान उता बाथ्यो घर पुऱ्याइदिन्छ। अनि आजको यात्रा सकियो है त। ल गाउँसम्मको यात्रा, ल गाउँसम्मको यात्रा झ्याम्मै भइपुग्यो। के दिउँ बाबु? स्प्राइट यो सक्छ बाबु?
त्यो सक्दैन होला। ऊ त्यो कोक दिनु न, कोक।
पछि दाजु एकछिन ल।